जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व म गर्छु, म पुरा गर्छु जेनजी युवाहरूको माग भनेर अगाडि बढेका हर्क साम्पाङलाई जेनजीका युवाहरूले प्रधानमन्त्री बन्न दिएका थिएनन्। यति बेला जेनजी युवाहरूले पनि पछुतो मानिरहेका छन्, किनकि आफैले बनाएको सरकारबाट आफूहरूकै माग पुरा भइरहेको छैन। जेनजी युवाहरूलाई नै सरकारले यति बेला लात हानिरहेको छ भने घाइते जेनजी युवाहरूले आफ्नो दुःख कष्ट र पीडाहरू बिसाउने ठाउँ पाइरहेका छैनन्। शहीद भएका जेनजी युवाहरूले न्याय पाइरहेका छैनन् भने जेनजी युवाहरूको माग यति बेला बालुवामा पानी खनाए जस्तै भइरहेको छ। न त सरकारले जेनजी युवाहरूको माग नै पुरा गर्छ, न त जेनजी युवाहरूको कुरा नै सुन्छ। यति बेला जेनजी युवाहरूमाथि पनि धेरै टिक्का टिप्पणी र प्रश्नहरू आएका छन्। यदि त्यति बेला धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए जेनजी युवाहरूको माग पुरा हुन्थ्यो कि भनेर प्रश्नहरू पनि आइरहेका छन्। यति बेला सरकारलाई पनि धेरै ठुला चुनौतीहरू आइरहेका छन्। आगामी चुनाव फागुन 21 गते हुँदैछ। फागुन 21 गतेलाई लक्षित गरेर यति बेला धेरैवटा पार्टीहरू दर्ता भइसकेका छन्। 26वटा नयाँ पार्टीहरू खुलिरहेका छन् भने 26वटा पार्टीहरूमा हर्क साम्पाङको पार्टी पनि एउटा नयाँ पार्टी हो, जुन पार्टीको जन्म जेनजीको आन्दोलनपछि भएको थियो। यति बेला हर्क साम्पाङको पार्टीले पनि आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेको छ। यति बेला देश नै हर्कमय बनिसकेको छ भने पूर्वबाट सुरु गरेको पार्टी प्रचार प्रसारको काम काठमाडौँसम्म आइपुग्दा धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन्। पक्कै पनि यति बेला जय माटोको नारा घन्किरहेको छ भने देश नै हर्कमय बनिरहेको छ। हर्क साम्पाङबाट आम नेपाली जनताहरूलाई यतिको विश्वास छ कि हर्क साम्पाङले भ्रष्टाचार हुन दिँदैनन् र भ्रष्टाचार गर्दैनन् भनेर चाहिँ आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेका छन्। जसले गर्दा पनि होला यति बेला हर्कको पार्टीलाई ठुलो साथ र सपोर्ट आइरहेको छ।